Hey guys, welcome back to my new video. अब म यसलाई घोटेर सेतो बनाउनु। यतातिर कुनातिर आइहालेँ। जानी जानी फालिदिन्छ न हौ यो गाडी भएको मान्छेहरूले कालो धुवा। राम्री केटी त देख्नै नहुने होइन साथीहरू। Hey guys, welcome back to my new video. म चाहिँ रेजिना पुन। तपाईँहरू नयाँ हुनुहुन्छ भने या फिर मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म चाहिँ रेजिना पुन बागलुङदेखि। मेरो आजको नयाँ भ्लगमा स्वागत छ। सो बाई the title र थम्बनेल हजुरहरूले थाहा पाइसक्नु भएको होला आजको भिडियो के हो भनेर। सो अहिले चाहिँ बजेको छ 12 अनि मैले चाहिँ भ्लग बिहानै सुरु गर्छु भनेर सोचेको थिएँ, तर मोबाइलमा चार्ज पनि थिएन। अनि बिहान उठेँ, खाजा खाएँ, त्यसपछि खाना पकाएँ। अनि त्यही हो साथीहरू, मम्मीलाई कुरेर बसेको, ड्याडीले चाहिँ खाना खाएर गइसक्नुभयो। अनि तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, म चाहिँ एकदमै घरकै अवस्थामा छु साथीहरू। खाना खाएर चाहिँ म चाहिँ अब सफा गर्नुपर्ने हुनेछ। तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नु भएको होला आजको भिडियो चाहिँ दसैँको लागि हल्का प्रिपरेसन, घर अलि राम्रो त बनाउनु पर्यो नि त साथीहरू। तर यस्तो हो क्या, लाइक अब आफूले फ्री टाइम पाएको बेला त अब घर त सफा नै गरिन्छ होइन। अब यो दसैँ भनेर चाहिँ बाहना मात्र मिलेको हो। सो अब फाइनली मेरो पनि अब केटाकेटीहरूलाई ट्युसनहरू पढाउनु पर्थ्यो अनि इक्जाम भ्याइयो नि त उनीहरूको पनि। अनि त्यही भएर चाहिँ म चाहिँ फ्री भएँ क्या अहिले बल्ल। अनि त्यही भएर मैले चाहिँ अब चाहिँ घरहरू सफा गर्छु। अनि खासमा चाहिँ म चाहिँ भैलो खेल्नको लागि चाहिँ डान्स सिक्न जाने भनेर सोचेको थिएँ, तर सोचे जस्तो हुँदैन, किनभने घरमा यति धेरै काम छ कि साथीहरू, पहिला घरको काम सकेर बल्ल अरू अरू काम गर्नु पर्यो नि त। मैले चाहिँ आँखामा गाजलहरू लगाएन भने चाहिँ म चाहिँ कस्तो बिरामी मान्छेहरू जस्तो देख्छ कि। अनि तर अब के गर्नु त, अब घरमा बस्दा नि के गाजल लगाउने होइन, अब बाहिर जाँदा मात्र हो मैले गाजल लगाउने अनि टिकटक बनाउँदा। सो त्यही साथीहरू, त्यही हो साथीहरू, अब चाहिँ खाना खाएर चाहिँ घरको पुरै कामहरू सक्नुपर्छ मैले एक्लै, किनभने म घरमा एक्लै हो नि त साथीहरू। बाहिर जाँदा अर्कै भइन्छ, घरमा बस्दा अर्कै भइन्छ। मैले भनेको होइन साथीहरू, मलाई चाहिँ धेरै जस्तोले यस्तो भन्नुहुन्छ क्या, लाइक तिमीले पनि काम गर्छौ र भनेर सक हुन्छ नि क्या, like I don't know why, किनकि म काम गर्ने जस्तो देख्दैन र क्या साथीहरू, त्यही भएर। अब त्यो त अब के भन्नु है साथीहरू, चाहिँ गाजल लगाएन भने चाहिँ म चाहिँ कस्तो रोए जस्तो देखिन्छु, तर म रोएको छैन है साथीहरू। खाना खाइसकेपछि भाँडा माझेर अब कताबाट सुरु हुन्छ, म चाहिँ I think किचनबाटै सुरु गर्छु होला। सो किचनबाट सुरु गरेर अब कता कता हुन्छ सफा गर्नुपर्ने सबै टल्काउने छु आजको भिडियोमा। घरको काम गर्छु भनेर तपाईँहरूलाई अब यसरी फ्लेक्स गरेको होइन, जे होस् अब भ्लगर भइसकेपछि अब आफूले के के गरिन्छ त्यो त देखाउनै पर्यो होइन साथीहरू। अब त्यही हो साथीहरू, यहाँ चाहिँ मैले मासु बनाएको। कराईमा भात खानुको मजै छुट्टै हुन्छ क्या। मैले चाहिँ सधैँ कराईमा खाँदिनँ। साथीहरू, भात नै सेलाइसक्यो। मम्मीहरूलाई कुरेको, खाना पकाएको त मैले अघि नै हो 10 बजीतिर, अनि मम्मीहरू 12 बजीतिर आउनुभयो। अनि खाना चाहिँ सेलाइसक्यो, त्यही माथि म यहाँ पङ्खाको मुनि बसेको छु, मेरो खाना सेलाइसक्यो। अब तपाईँहरूलाई त्यस्तै हुन्छ कि हुँदैन थाहा भएन, मलाई चाहिँ चिसो भातहरू मन नै पर्दैन कि साथीहरू। पहिला पनि क्याम्पसबाट आउँदा, अहिले त क्याम्पस बिदा छ, दसैँ तिहारको बिदा छ एक महिना। क्याम्पसबाट हामीहरू 12:30 बजे आउने घर, अनि पुरा भातहरू त सबै चिसै हुन्थ्यो, अनि त्यो खाए जस्तो नै हुँदैन थियो क्या। अनि भात खानलाई शनिबार कुर्नु पर्थ्यो तातो तातो। आज त्यस्तै भयो। एक दिन मैले बुङ्गुरको मासु लिएर अनि मुकबाङ गर्छु। आज चाहिँ कुखुराको हो, बिग बाइट।
साथीहरू, मेरो चाहिँ टिलिक्क भइसक्यो यहाँ।
सो साथीहरू, म चाहिँ खाना खाइसकेँ अनि मैले कपडा पनि फेरेर आइसकेँ। तपाईँहरूले देखिसक्नु भएको होला, लुङ्गी र टी सर्ट लगाएर आएको छु म चाहिँ। अब किनभने चाहिँ अघिको टी सर्ट चाहिँ व्हाइट कलरको थियो, अब काम गर्नु पऱ्यो, काम गर्न परेपछि त अब त्यो व्हाइटमा त अब डाग लागिहाल्छ। सो त्यही भएर मैले ब्ल्याक कलरको टी सर्ट लगाएँ अनि अघि जाङ्गे लगाएको थिएँ। अनि अब काम गर्नुपर्छ, हाम्रो घरमा यति धेरै मच्छर आउँछ साथीहरू, अनि मलाई टोकेर हैरान पार्छ, त्यही भएर मैले चाहिँ लामै लगाएँ, लामो अरू केही पनि थिएन मसँग, अनि त्यही भएर चाहिँ लुङ्गी लगाएँ। यो लुङ्गी चाहिँ धुने पनि भएको छ, त्यही भएर काम गर्छु अनि यसलाई धुन्छु। सो त्यही हो साथीहरू, अब काम गर्न जाऊँ है त। अनि इग्नोर मी, किनभने I know I look very very mess.
साथीहरू, भन्दा पनि एकदमै थाकिसकेको अवस्था। अझ किचनको अझ भ्याइएको पनि छैन होइन, किचनको बल्ल त्यो एउटा साइड एउटा एरिया सफा गरेर भ्याएँ। अब चाहिँ म चाहिँ अझ त्यहाँ स्प्रे छरेर फेरि सिसाहरू सफा गर्नु छ साथीहरू। म एकदमै थाकिसकेको अवस्था, बल्ल पानी खाने फुर्सद पाइरहेको छु। किचन सफा गरेपछि चाहिँ म चाहिँ माथि छतमा गएर चाहिँ उसहरू के अरे पितम्बरले चाहिँ त्यो गाग्रीहरू घोट्छु होइन। त्यसपछि यो सिटिङ रुमहरू सफा गर्ने भनेको, मेरो रुम पनि सफा गर्नु छ, फेरि तल बारीतिर पनि जाने भनेको। साथीहरू, हेर्न त रात पर्न लागिसक्यो। एउटैले सबै गर्न त नभ्याइने क्या, लाइक अब थोरै थोरै अब भोलि गर्न पनि हुन्थ्यो। अब भोलि फेरि मेरो छुट्टै काम छ क्या साथीहरू, त्यही भएर आज सबै काम भ्याउने भनेको। मलाई यहाँ धौ भइसक्यो साथीहरू, आज त केही चलाएको छैन मैले आज। सबै मोबाइल पनि फ्लाइट मोडमा राखेको छु। अब फेरि हामीहरू सफा गर्न जानुपर्ने हुनु छ। तपाईँहरूले चाहिँ अब मेरो भिडियो नकाटेर हेर्नुभएको छ भने म एकदम त्यसैमा खुसी छु। अब कसैलाई त फेरि अब टाइम पनि हुँदैन नि त हेर्ने पुरै भिडियो।
र हाम्रो जिन्दगीमा नि सधैँ खुसी हुन्छ भन्नु पनि छैन, सधैँ दुखी हुन्छ भन्नु पनि छैन। यो आज दुखी छ, अब म यसलाई घोटेर सुखी गराउँछु कि साथीहरू। अनि यस्तो कालो छ यो, अब म यसलाई घोटेर सेतो गराउँछु। जे चिज पनि मेहनत गऱ्यो, मनदेखि गऱ्यो भने चाहिँ पाइन्छ कि साथीहरू। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई। मैले घरको कामहरू गर्दा मम्मीलाई खुसी मिल्छ। अब पछि म बिहा गरेर गएँ भने, त्यता काम गरेँ भने मेरो सासूजी खुसी हुनुहुन्छ। साथीहरू, मेरो यो गाग्रीहरू तल्काएर पनि मैले सकिसकेँ। अब मोबाइलमा चार्ज पनि छैन। साथीहरू, मेरो चल्लाहरूले, मेरो कुखुराहरूले पानी खाँदैछन्। साथीहरू, हेर्नुहोस् न मेरो लुङ्गी भिजेर। अब म नुहाउन जान्छु ल।
So many layers of skin.
साथीहरू, साथीहरू, अहिले चाहिँ 8 बज्नु लाग्यो। मैले चाहिँ खाजा खाएको थिइनँ, त्यही स्याउ खाएको थिएँ अलिअलि। अनि मलाई चाहिँ भर्खर ड्याडीले चाहिँ यो खाजा ल्याइदिएर आउनुभयो। अनि यहाँ चाहिँ हाम्रो, तपाईँहरूलाई थाहा छ होला नि, हाम्रो चाहिँ बुङ्गुर पसल छ। अनि ड्याडीले चाहिँ आज सेकुवा बनाउनु भएको रहेछ। सो मलाई चाहिँ सबै खा नफालेर भन्नुभएको छ। साथीहरू, let's try. Hey guys, नमस्ते, welcome back to my new video. म चाहिँ रेजिना पुन। तपाईँहरूले आजको भिडियो टाइटल र थम्बनेलबाट हेरेर थाहा पाइसक्नु भएको होला। आज 8 दिन होला सायद, होइन, मलाई थाहा भएन, 8 दिन नै होला। सो म चाहिँ अब मन्दिर जानु आँटेको, अनि म चाहिँ आज एक्लै मन्दिर जानु लागेको साथीहरू। सो मलाई चाहिँ यस्तो एक्लै हिँड्दा, एक्लै केही गर्दा मलाई केही पनि लाग्दैन। म चाहिँ जे होस् अब एक्लै मन्दिर जानु लागेको। अनि तपाईँहरूले चाहिँ मैले हिजो के के गरेँ भनेर पनि हेरिसक्नुभयो होला। लास्टसम्म हेरिदिनु होला। अनि कति धेरै दिनपछि मैले यसरी भिडियो बनाउनु लागेको छु एउटा जोस र जागरको साथ। सो लास्टसम्म हेरिदिनु होला साथीहरू। अब चाहिँ म यहाँबाट मन्दिर जान्छु। अनि त्यहाँ एकदमै भिडहरू छ होला, म त्यहाँ खासै खिच्दैन मन्दिरको चाहिँ, त्यही अलिअलि खिच्छु जान लागेको, त्यही हो साथीहरू। मेरो घरदेखि यता हिँडेर आयो भने चाहिँ यता यस्तो छ क्या बाँसघारी, अनि यहाँनिर चाहिँ खोला छ यता साइडमा चाहिँ, अनि त्यही भएर खोलाको आवाज आइरहेछ। एउटा यस्तो थियो क्या, के अरे, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने थियो क्या, मलाई त्यही फिल आउँदैछ। नमस्ते नाग भगवान्। अब चाहिँ म चाहिँ यहाँबाट मन्दिर जानुको लागि चाहिँ I think 20 minutes त लाग्छ साथीहरू। 20 मिनट होइन, 15 मिनट जति त लाग्छ होला। सो हेर्दै जानु होला साथीहरू मेरो स्लो भ्लगिङ। जिन्दगीमा आफूलाई मन लागेको चिजहरू सबै गर्नुपर्छ क्या साथीहरू। साथीहरू, सधैँ तपाईँहरूले मलाई घरभित्र मात्र देख्नुहुन्थ्यो, आज हेर्नुहोस् म यहाँ आज एउटा प्रिन्सेस घरदेखि बाहिर निस्केको छ बल्ल बल्ल, त्यही पनि एक्लै। मेरो मम्मीले म जाऊँ त नि भन्नुभएको थियो, मैले पर्दैन भने, किनभने म एक्लै जान सक्छु क्या साथीहरू। एकदमै इन्डिपेन्डेन्ट हुनुपर्छ जिन्दगीमा। जिन्दगीमा इन्डिपेन्डेन्ट हुन सकेन भने गाह्रो हुन्छ। वा, मैले एउटा फुल देखेँ, लगाऊँ, मैले लगाइदिन्छु साथीहरू। I know मलाई सबैजनाले हेरिराख्नु भएको छ, केही भएन, हेर्नुपर्छ। साथीहरू, अगाडिबाट बस आउँदैछ। आ, कालो धुवा फाल्दै आएको छ। म कुनातिर जान्छु, म त कुनातिर जान्छु। क्या मलाई थाहा थियो क्या त्यो बसले कालो धुवा फाल्छ भन्ने, त्यही भएर म यता स्वाट्ट यतातिर कुनातिर आइहालेँ। जानी जानी फालिदिन्छ न हौ यो गाडी भएको मान्छेहरूले कालो धुवा, राम्री केटी त देख्नै नहुने होइन साथीहरू। हाम्रो बागलुङमा चाहिँ यस्तो अलि थाहा छैन क्या भ्लगहरू के के हो भन्ने, अनि त्यही भएर सबै मान्छेहरूले हेरिराख्नुहुन्छ, तर मलाई केही पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। साथीहरू, तपाईँहरूले मर्निङ भ्यू देख्न सक्नुहुन्छ यहाँ। हाम्रो चाहिँ यो रुद्रे पिपल। साथीहरू, मलाई त को केटी होला यस्तो भिडियो गराउँदै हिँड्ने भन्नुभएको छ होला। 12को इक्जाम परेछ क्या, बोर्ड इक्जाम यहाँ पऱ्यो। नमस्ते भगवान्। साथीहरू, मैले चाहिँ जहिले पनि आयो भने ऊ यहाँबाट लग्छु क्या सामानहरू। ऊ यहाँ दाइ बस्नुभयो नि। दाइ आमा नमस्ते। मलाई अगरबत्ती। यता मेरो भ्लगमा नि हाई गरिदिनु न। ह्याप्पी दसैँ है हजुरहरूलाई पनि, अब आउन लागेको दसैँको लागि। साथीहरू, यहाँ चाहिँ पानी लिन आउनुहुन्छ हाम्रो ड्याडी पनि। ठ्याक्कै यहीँ मन्दिर जाने बाटो। ओए आमे, नमस्ते आन्टी। ल हेर, ल हेर, ल हेर, सबै एक्लै। सो साथीहरू, मैले चाहिँ बाटोमा झर्नालाई देखेँ होइन। अब मैले चाहिँ के सोचेको थिएँ भन्दा, अब मेरो साथीहरूको पनि काम हुन्छ नि त, अनि उनीहरू चाहिँ दुर्गा लागेको सुरु दिनमै गएको थियो क्या। अनि त्यतिखेर चाहिँ मेरो जुठो परेर चाहिँ म गएको थिएन। अनि मैले चाहिँ तिनीहरूलाई केही पनि भनेको थिएन, लाइक कामहरू हुन्छ मेरो साथीहरूको भनेर। अनि ठ्याक्क बाटोमा भेटेको क्या। अनि म त एकछिन त सक भएको, भर्खरै यहाँ देख्दा त एकछिन तर्सेँ म त।
अनि उसले चाहिँ के भन्यो भन्दा भनेको भए जान्थ्यो नि भनेको थियो, तर अब होस्, अब मैले फेरि बिचरा मेरो साथीहरूको पनि काम हुन्छ नि त, अब गइसक्यो तिनीहरू दुर्गामा नि भनेर। अब एक न एक दिन त दुर्गा लागेको बेला त जानु पऱ्यो नि त साथीहरू मन्दिर, अनि त्यही भएर म चाहिँ अब एक्लै भए पनि जानु आँटेको। It's okay साथीहरू। साथीहरू, यहाँबाट चाहिँ हाम्रो चाहिँ मन्दिरको लागि चाहिँ सामानहरू पाउने ठाउँहरू, स्टलहरू यहाँ पनि हुन्छ। अनि हाम्रो मगर दिवसमा पनि यहीँ भित्र हो कि हुने। अनि फेरि चैते दसैँ मेला लाग्यो भने पनि यहीँभरि स्टलै स्टलको के हुन्छ। साथीहरू, घुइँचो। साथीहरू हेर्नुहोस्, यस्तो भिड छ, यस्तो भिड छ, म कता हराउन पनि बेर छैन है साथीहरू। दसैँ हो नि त साथीहरू, दसैँ लाग्यो दसैँ। नमस्ते। अबै भिड साथीहरू। साथीहरू, छिटो छिटो हिँड्ने अवस्था देखेको छु मैले, किनभने यहाँ मान्छेहरू कति धेरै हुनुहुन्छ, मेरो पालो नआउला जस्तो छ। साथीहरू हेर्नुहोस् न।
के छ, आराम छौ?
नमस्ते सर, ह्याप्पी दसैँ।
ल ह्याप्पी, मेरो तर्फबाट नि ह्याप्पी दसैँ है, विजया दसैँको हार्दिक मङ्गलमय शुभकामना।
हजुर सर, पूजा गरेर आउनुभएको?
पूजा गरेर।
ए हुन्छ सर, म पनि जानु आँटेको।
ल धन्यवाद।
ल। साथीहरू, गर्मी यस्तो छ नि, यहाँ पसिना देख्न सक्नुहुन्छ। ए आफ्नो पाप फाल्ने साथीहरू, मेरो त केही पनि पाप छैन, जसको पाप छ यहाँ आएर पाप पखाल्नु होला, त्यही पनि म जान्छु अब। साथीहरू, म चाहिँ आइपुगेँ। साथीहरू, चप्पल काट्नुपर्छ अब यहाँनिर। अहिले चाहिँ भिडियो बनाउनु पर्यो, अहिले फेरि चप्पल चोरी हुन पनि सक्छ साथीहरू। साथीहरू, मान्छेको भिड हेर्नुहोस्। मैले चाहिँ पूजा गरेर भ्याइसकेँ, अब यहाँबाट जान्छु। तपाईँहरूले घुइँचो देख्न सक्नुहुन्छ। ह्याप्पी दसैँ गाइसहरू। साथीहरू, यहाँ चाहिँ यस्तो घुइँचो हुन्छ। चैते दसैँ मेलामा झन् यो भन्दा पनि एकदमै डबल त्रिपल घुइँचो। साथीहरू, म अब यहाँबाट जानु आँटेको। साथीहरू, मलाई त कस्तो रमाइलो लागिरहेको छ क्या, लाइक म बाटोमा एक्लै छु, त्यही पनि म यताउति हेर्दै हिँडिरहेको छु क्या मान्छेहरूलाई होइन, कहाँ कहाँबाट कता कतादेखि यसरी पूजा गर्न आउनुहुन्छ हाम्रो कालिका मन्दिरमा। हेर्नुहोस् न, अनि तपाईँहरूले पनि यहीँबाट नमस्ते गर्नुहोस् साथीहरू। अब चाहिँ अघि यतादेखि आएको, अब म चाहिँ यतादेखि जान्छु। साथीहरू हेर्नुहोस् हाम्रो मगर जातिको मूर्ति। सो साथीहरू, आजको भिडियो यति नै थियो। मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अब चाहिँ म खाना खान्छु। त्यही हो साथीहरू, पूजा गरेँ। सबैजनालाई दसैँको शुभकामना। अब दसैँ पनि आउनु आँटिसक्यो, यहीँ गर्छु।